सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी अब आउने एनिमे सिजनको मोस्ट हाइप एनिमे डान्डाडानको बारेमा कुरा गर्नेछौँ। यो एनिमेको स्टोरी र प्रेमाइज कस्तो छ भनेर तपाईँलाई थाहा पाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँकै लागि हो। साथै आजको यो भिडियोमा चाहिँ नि माइनर स्पोइलर रहेको छ। भिडियोमा माइनर स्पोइलर भए तापनि तपाईँले आजको यो भिडियो हेर्न सक्नुहुन्छ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। डान्डाडान चाहिँ नि एउटा जापानिज माङ्गा सिरिज हो जसलाई चाहिँ नि युकिनोबु टाट्सुले लेखेको र इलुस्ट्रेट गरेको हो। यसलाई चाहिँ नि सिरियलाइज गर्ने काम सुएसिया सोनेन जम्पले गरेको छ। यो माङ्गा सिरिजमा चाहिँ अहिलेसम्म टोटल गरेर 15वटा भोल्युम आएको छ। साथै यो एनिमेको जनर चाहिँ नि एक्सन, रोमान्टिक कमेडी र सुपर नेचुरल थ्रिलर रहेको छ। यो माङ्गा सिरिज चाहिँ नि अप्रेल 6, 2021 देखि सिरियलाइज भएको हो। यसको बेसिक प्रिमाइज भनेको चाहिँ नि एउटा मोमोमो असाही नामको केटी हुन्छ जसलाई चाहिँ नि गोस्टमा विश्वास हुन्छ। साथै उसकी केन टाकाकुरा नामको एकजना केटालाई चाहिँ नि एलियनहरूमा विश्वास हुने गर्छ। एक दिन असाहीलाई चाहिँ नि एकजना एलियनले एक्सिडेन्टली किडन्याप गरेर लिएर जान्छ र उसले चाहिँ नि आफ्नो चक्रा अनलक गर्छ जसबाट उसले चाहिँ नि साइकिक एबिलिटिजहरू युज गर्न सक्छ। फेरि टाकाकुरालाई चाहिँ नि गोस्टले पोजेस गर्छ र उसले चाहिँ नि आफ्नो फर्मलाई चेन्ज गर्न सक्छ। यो माङ्गाको राइटर टाट्सु चाहिँ नि सिरियलाइजेसन हुनुभन्दा अगाडि चेन्सो म्यानको राइटर र हेल्स प्याराडाइजको राइटरसँग असिस्टेन्टको रूपमा काम गरेको छ। त्यसैले यसको स्टोरी चाहिँ नि धेरै नै राम्रो हुनेछ। यो एनिमेमा चाहिँ नि बेस्ट एनिमे फाइटहरू हुनेछ। साथै उनीहरू दुईजना साथी बिचमा चाहिँ नि रोमान्टिक फिलिङ पनि हुनेछ। यो एनिमेको एनिमेसन चाहिँ नि हल्का डिफ्रेन्ट भए पनि धेरै राम्रो रहेको छ। यो माङ्गाको एनिमे एड्याप्टेसन चाहिँ नि 3 अक्टोबर 2024 देखि स्टार्ट हुन्छ। साथै यसमा चाहिँ नि टोटल गरेर 20 भन्दा बढी एपिसोड हुन्छ। सो यो एनिमेमा चाहिँ नि राम्रो स्टोरी र प्लट भएकोले साथै एनिमेसन पनि राम्रो हुनाले तपाईँले यो एनिमेलाई चाहिँ आफ्नो वाच लिस्टमा हाल्न नबिर्सनुहोला। यति नै भन्दै आजको यो भिडियो यता नै अन्त्य गर्न चाहन्छु। साथै माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।